जय गोर्खा, नमस्कार सबैमा। र जति सक्दो त नबोलौँ नै भन्छु, किनभने कति चाहिँ छुच्चा हुने, कति बोल्ने, कति झगडा गर्ने है। त्यही माथि गल्ती मात्रै देखायो, कमजोर मात्रै देखायो, त्योहरूको कुरा नसुन्नु, आरिस गरेको भनेर भन्ने गर्छन्। तर पहाडको खस्किँदो अवस्था देख्दा है, यहाँको जग्गा जमिन दिनदिनै धस्किँदै गएको देख्दा, यहाँको युवाहरूको अवस्था पलायन हुने अवस्था देख्दा, यहाँको राजनीतिक अवस्था खस्किँदै गएको देख्दा, यहाँको अटोनोमी, यहाँको स्वायत्त शासन पनि सबै नै अहिले यो लम्पसारवाद राजनीतिले बिग्रिँदै गएको देख्दाखेरि चुप लागेर बस्न त अवश्यै मन पर्दैन। निजी स्वार्थ को लागि नभए तापनि जनहितमा अथवा विशेष गरी पहाड अनि जातिको हितमा केही त बोल्नै पर्छ। फेरि नेपोलियन बोनापार्टले पनि भनेका छन् कि the world suffers a lot not because of the violence of the bad people but because of the silence of good people भनेर भनेको छ। अर्थात् यो संसार चाहिँ त्यति बेला चाहिँ यसले सफर गर्छ है, यसले दुःख पाउँछ जब चाहिँ यो नराम्रो सोच भएको नराम्रो मान्छेहरूको सक्रियता भन्दा पनि म राम्रो हुँ, राम्रो मान्छे हुँ भन्नेहरू जब निष्क्रिय हुन्छन्, जब बोल्दैनन्, तब चाहिँ संसारले दुःख पाउँछ। अनि त्यही पहाडमा पनि हो। आज पहाडमा राम्रो सोच भएकोहरू, राम्रो गर्छु भन्नेहरू बोल्न डराउँछन्, बोल्न सक्दैनन् है, किन रिस्क लिने, किन टाउको दुखाउने भन्ने सोचमा राख्छन्। अनि जब राम्रो सोच नै छैन, जब निजी स्वार्थ मात्रै, आफ्नो मात्रै घैँटो भर्ने त्यस्ता व्यक्तिहरू जब सक्रिय हुन्छन् अनि भइरहेका छन्, त्यसले गर्दाखेरि हामीले दुःख पाइरहेका छौँ र त्यसले गर्दाखेरि पनि बोल्न त करै लाग्छ। र आज तपाईँहरू समक्ष एउटा विशेष मुद्दा छ। यो चाहिँ हो जिटिएको जुन चाहिँ स्वायत्त शासन जुन हामीले पाएको अटोनोमी छ, यो चाहिँ कसरी भल्खानातिर जाँदैछ, यो अटोनोमी चाहिँ कसरी उल्टै बङ्गाल सरकारलाई जिम्मा दिँदैछ यहाँको अहिले शासन चलाउने, जिटिएको शासन चलाउने, त्यो विषयमा कुरा गर्नेछौँ। यो विषयलाई लिएर जुन चाहिँ जिटिएले कसरी चाहिँ आफ्नो अटोनोमी उतै फर्काउँदैछ, त्यो पनि के को लागि भन्नुहोस् त, के को स्वार्थ, यसमा के स्वार्थ छ भनेदेखि यसमा कमिसनको स्वार्थ छ। किनभने अहिले जे चल्दैछ राजनीति, जुन सत्ता, त्यो सब कमिसनमा चल्दैछ, कमिसनको भरमा चल्दैछ। उहाँहरूले भन्छ नि यो के भन्छ, कर्म नै सिद्धान्त हाम्रो सिद्धान्त भन्नुभन्दा कमिसन नै हाम्रो सिद्धान्त भन्यो भने चाहिँ त्यो एकदमै सुइटेबल हुन्छ जस्तो मलाई लाग्छ। र जहाँ पनि कमिसन, अहिले तपाईँ गएर सोध्नुहोस् पञ्चायतमा एउटा 50 लाख हजारको 1 लाखको काम आयो भने पनि त्यहाँ कमिसन बुझाउनु पर्ने अवस्था छ। यो यसको अब मैले तपाईँहरूलाई पुख्ता प्रमाण देखाउन सक्दिनँ। म हरेक समय भन्ने गर्न चाहन्छु, भगवान्को दरबारमा र जनताको दरबारमा तपाईँलाई यो चाहिँदैन, यो के भन्छ, प्रमाण चाहिँदैन। त्यहाँ चाहिँ तपाईँको त्यसको लेखाजोखा एक दिन अवश्य हुन्छ। त तपाईँले सोध्नु सक्नुहुन्छ, हरेक पञ्चायतमा जानुहोस्, हरेक ठाउँमा जानुहोस्, सानोभन्दा सानो काममा पनि कमिसन चल्छ। र यही कमिसनको लागि चाहिँ कसरी चाहिँ हाम्रो स्वायत्त शासन, हामीले पाएको अटोनोमी चाहिँ उतै फर्काएर खालि कमिसन मात्रै लिने काम कसरी भइरहेको छ, पिडब्लुडीमा कसरी भइरहेको छ, पिडब्लुडीमा हाम्रो भएको बाटोहरू, हाम्रो गाउँ गाउँको बाटोहरू आज चाहिँ उल्टा पिडब्लुडीलाई फर्काएर त्यहाँ आएको काम जुन पिडब्लुडीलाई फर्काइसकेपछि के हुन्छ, काम आउँछ अनि काम आएपछि त्यसको कमिसन खानु पाउँछ। बस यति एउटा स्वार्थमा चाहिँ है हाम्रो अटोनोमी हराएर गइरहेको छ। पिडब्लुडीको बारेमा मैले पहिला 2, 7, 8 महिना अगाडि पनि एउटा भिडियो बनाएर हालेको थिएँ, सायद तपाईँहरूले हेर्नुभएको छ, हेर्नुभएको छैन भने म यहाँ लिङ्क दिँदैछु, त्यो हेर्नुहोस्। यहाँ क्लिपमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ।
सबैमा नमस्कार।
र आज चाहिँ हामी कुरा गर्नेछौँ अर्को सब्जेक्ट है।
हुन त
अर्को सब्जेक्ट अब यो जिटिए एक्ट हो। जिटिए एक्ट भनेको यो कानुन हो है। यो एउटा जिटिए एग्रिमेन्ट हो, यो Memorandum of Agreement on Gorkhaland Territorial Administration हो, जुन चाहिँ 18 जुलाई 2011मा बनिएको। यो एग्रिमेन्ट बनियो है ट्राइपार्टाइट रूपमा केन्द्र, राज्य र यहाँनिर हाम्रो क्षेत्रीय जुन राजनीतिक दलको बिचमा यो एग्रिमेन्ट भइसकेपछि चाहिँ यो एक्ट बनिएको, यो चाहिँ कानुन हो। यो कानुनले चाहिँ जिटिएलाई, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनलाई चाहिँ यसको सेक्सन 25को अनुसारमा चाहिँ तपाईँको 57वटा डिपार्टमेन्ट चाहिँ हस्तान्तरण गरेको छ, जसमा पिडब्लुडी पनि एउटा पर्छ। र त्यसमै अर्को 31 नम्बरमा चाहिँ पब्लिक हेल्थ इन्जिनियरिङ अथवा पिएचई पनि पर्छ। तर आज पिएचईलाई पनि कसरी चाहिँ उल्टै फर्काएर कमिसनको लागि मात्रै युज गरिरहेको छ, त्यो तपाईँहरूलाई म बताउन चाहन्छु। जल जीवन मिसन जुन चाहिँ भारत सरकारले सुरु गरेको, 2019मा सुरु गरेर 2024सम्म चाहिँ देशभरि सब हरेक घरमा चाहिँ खानेपानी पुग्नुपर्छ भन्ने यो योजना हो है। र यो योजना अन्तर्गत पश्चिम बङ्गालमा, यो हाम्रो राज्यमा चाहिँ हर घर जल योजना चलिरहेको छ, जुन चाहिँ पश्चिम बङ्गालको पिएचई डिपार्टमेन्टले यसलाई इम्प्लिमेन्ट गरिरहेको छ। यसको योजना बनाउनु, यसको प्रोजेक्ट बनाउनु, यसको टेन्डर गर्नु, यसको कामको मोनिटरिङ गर्नु है, यसको पेमेन्ट गर्नु, यो सबै हरेक कुरा नै पिएचई डिपार्टमेन्टले गरेको छ। तर अब हेर्नुहोस्, पिएचई चाहिँ जिटिएमा जब आउँछ नि, वेस्ट बेङ्गालको पिएचई डिपार्टमेन्ट जब जिटिए क्षेत्रमा आउँछ, त्यो चाहिँ जिटिएले हेर्नुपर्छ है। जिटिएको पनि आफ्नै पिएचई डिपार्टमेन्ट छ, पब्लिक हेल्थ इन्जिनियरिङ डिपार्टमेन्ट छ। तर अचम्मको कुरा के छ भने यो पालिको जल जीवन मिसनको यो सबै जति पनि कामहरू भएको छ त्यो जिटिए मार्फत भएको छैन है। र यसको लागि तपाईहरुले अब यो जल जीवन मिसनमा के भइरहेको छ, कतिको धाँधली छ, त्यसको लागि सानो एउटा छोटो क्लिप पनि छ, यो पनि हेर्नुहोस्।
50वटा पाइप लगाएको छ हो, पानी पाइप लगाएकोदेखि एउटा पनि पानी आएको छैन। अन्त यो समस्या हेर्नुहोस्, अब अरू जग्गा कता कता पाइप लगाएको।
त्यो त फर्स्टदेखि एक थोपो पनि आएको छैन, पाइप मात्रै फिजाइराखेको छ।
यो डिपार्टमेन्टको केयर लेख्छु।
घरमा पाइप चाहिँ पुरै राखेको छ, पानी एक थोप्पा आएको छैन हो।
यो क्लिपमा तपाईहरुले देख्नुभयो, यो छोटो एकदम तपाईहरुलाई एक दुईवटाको एउटा नमुना मात्रै देखाएको हो। अनि तपाईहरुले सोसियल मिडियामा देखि पनि रहनु भएको छ, तपाईहरु गाउँ बस्तीमा हुनुहुन्छ भने तपाईहरुले आफ्नो अगाडि पनि देखिरहनु भएको होला यो जल जीवन मिसनमा चाहिँ कति पर्सेन्टेजको घोटाला छ हैन, कति हाई पर्सेन्टेज घोटाला छ र लगभग 20% को मात्रै काम भएको र 80% को चाहिँ यहाँनिर धाँधली भएको भन्ने एउटा अनुमान पनि गरिएको छ। र यति धेरै धाँधली चाहिँ कसरी भएको छ र धाँधली गर्नेले किन यसरी निर्धक्क धाँधली गरिरहेको छ, भोलिको दिनमा यसमा सीबीआई इडी लाग्यो, सीबीआई लाग्यो या जस्तै ठुलो जाँच भयो भने पनि यहाँ कसरी चाहिँ जिटिएकोहरू चाहिँ बाँच्छ, त्यसको एउटा ठुलो रहस्य छ। र त्यो चाहिँ मैले तपाईहरुलाई भने, अहिले भने पिएचई डिपार्टमेन्टमा यो ट्रान्सफर, पिएचई डिपार्टमेन्ट ट्रान्सफर हो जिटिएमा। र जल जीवन मिसन जब पश्चिम बङ्गालले पिएचईको थ्रु पिएचई सबै जग्गा अरू जिल्लाहरूमा गर्दैछ भने जिटिए क्षेत्रमा चाहिँ जिटिएको पिएचईको थ्रु गर्नुपर्ने हो, तर त्यो भएको छैन। जिटिए क्षेत्रमा चाहिँ कसले इम्प्लिमेन्ट गर्दैछ भने नेउरा भ्याली यो water works, water supply and maintenance division भन्ने यस्तो एउटा पिएचईको एउटा युनिट हो। त्यो पिएचई डिपार्टमेन्ट पनि होइन। पिएचई डिपार्टमेन्टले पहाडमा भनौँ, स्पेसली the कालिम्पोङमा Neora valley water supply and maintenance division भनेर एउटा सुरु गरेको छ। यो चाहिँ किनभने नेउरा भ्यालीबाट जुन पानी ल्याउने काम छ त्यो चाहिँ डिजिएचसीकै टाइममा डिजिएचसीले नगरेर यो चाहिँ सेन्ट्रलको प्रोजेक्ट भएकोले गर्दाखेरि पश्चिम बङ्गाल सरकारले यो विशेष आर्मीको लागि भएकोले गर्दाखेरि चाहिँ आफ्नै एउटा युनिट त्यहाँ खोलेको थियो। पश्चिम बङ्गाल सरकारले पिएचईको एउटा unit Neora valley water supply and maintenance division भनेर खोलेको थियो। त्यो युनिटले चाहिँ त्यो खालि नेउरा भ्यालीको मात्रै चाहिँ त्यो पानीको देखरेख गर्ने गर्थ्यो। तर यो जुन जल जीवन मिसन आएपछि चाहिँ यो जल जीवन मिसन चाहिँ Neora valley water supply and maintenance डिभिजनले यसलाई इम्प्लिमेन्ट गर्ने काम गरिरहेको छ। अब जिटिएमा पावर छ हैन, यो सेक्सन 25 को 31 सब सेक्सनमा जिटिएलाई पिएचईको डल्लै पावर हुँदाहुँदै पनि नेउरा भ्यालीलाई गर्नु दिएको छ। सबभन्दा पहिला त यो Neora valley water supply and maintenance डिभिजनलाई जिटिएले गर्नु दिनुहुन्थेन है, यदि यो हाम्रो पाएको अटोनोमी हो, यो पावर हाम्रोमा छ भनेर गर्नुपर्ने थियो। तर जिटिएमा बस्नेहरूलाई जब यो जल जीवन मिसनको काम आयो, उनीहरूलाई त्यो पावरसँग अथवा अटोनोमीसँग हामीले पाएको स्वायत्त शासन जुन चाहिँ शहीदको खुनले पाएको स्वायत्त शासनसँग उनीहरूलाई मतलब थिएन। उनीहरूलाई मतलब थियो त खालि कमिसनसँग। त्यसले गर्दाखेरि उनीहरूले हेऱ्यो नेउरा भ्यालीबाट गर्दाखेरि चाहिँ वाटर मेन्टेनेन्स डिभिजनबाट गर्दाखेरि चाहिँ हामीले कमिसन पाउँछ कि पाउँदैन, हामीले काम गर्नु पाउँछ कि पाउँदैन, त्यति मात्रै हेऱ्यो र त्यो चाहिँ पाउने भयो उनीहरूले देख्यो र उनीहरूले त्यसमा कुनै रोकटोक गरेन है। किन भन्दा एक नम्बर कुरा के हो भने अब यो कसरी काम भएको छ भने Neora valley water supply and maintenance डिभिजनले tender गर्छ है, प्रोजेक्ट चाहिँ फेरि कसले बनाउँछ, प्रोजेक्ट चाहिँ जिटिएको पिएचई डिपार्टमेन्ट छ उसले नै बनाउँछ प्रोजेक्ट जम्मै है, प्रोजेक्ट जम्मै बनाउँछ। अनि टेन्डर गर्ने काम चाहिँ Neora valley water supply and maintenance डिभिजनले गर्छ। त्यसपछि काम कसलाई दिनुपर्ने अब हैन, काम कसले काम पाउँछ भन्ने कुराको तय चाहिँ फेरि जिटिएले गर्छ। त्यो चाहिँ अनअफिसियल लेभलमा जिटिएको चिफ एक्जिक्युटिभ होस् या कालिम्पोङमा एमएलए होस् या यसरी त्यहाँ पार्टीको थ्रुबाट कसले काम पाउनुपर्ने त्यो उनीहरूले तय गर्छ। अनि त्यो जसले काम पाउँछ त्यहाँबाट कति कमिसन थाप्नुपर्ने त्यो उनीहरूले तय गर्छ। अनि त्यसपछि काम चाहिँ फेरि अफिसियल रूपमा चाहिँ Neora valley water supply and maintenance डिभिजनले दिन्छ, वर्क अर्डर चाहिँ दिन्छ। त्यसपछि फेरि त्यो काम कस्तो हुँदैछ त्यो हेर्ने, मोनिटरिङ गर्ने जिम्मा चाहिँ फेरि जिटिएलाई छ, जिटिएलाई नै दिएको छ अनि जिटिएले गर्छ। र लास्टमा काम सकिसकेपछि फेरि पेमेन्ट चाहिँ Neora valley water supply and maintenance डिभिजनले गर्छ। र यति खिचडी छ।
अब भोलिको दिनमा तपाईको यो जल जीवन मिसनको भेरिफिकेसन भयो, यसको खोज तलास भयो है, यसको चाहिँ अब जब जाँच भयो भनेदेखि चाहिँ त्यति बेला जसले यति धेरै पर्सेन्टेज खाएको छ उनीहरूलाई केही फरकै पर्दैन, किनभने उनीहरू न टेन्डर गर्नेमा छ, न उनीहरू पेमेन्ट गर्नेमा छ, उनीहरू केहीमा छैन है। त्यसले गर्दाखेरि उनीहरू बाँचेको छ। अनि उनीहरूलाई खालि चाहिएको थियो कमिसन अनि काम है, यो दुईटा चिज चाहिँ उनीहरूले त्यहाँबाट पाइरहेको छ र यसरी चाहिँ यो भइरहेको छ है। र जुन चाहिँ काम चाहिँ जिटिएले गर्नुपर्ने हो, जिटिए भित्र ट्रान्सफर सब्जेक्ट हो पिएचई, जिटिए पिएचईले गर्नुपर्ने काम चाहिँ आज नेउरा भ्यालीले कसरी गर्दैछ? एक नम्बर कुरा यो छ, एक नम्बर प्रश्न यो छ, किन चाहिँ जिटिएले आफ्नो क्षेत्रमा अथवा आफ्नो ठाउँमा आएको अनि ट्रान्सफर सब्जेक्ट भएको यो विषयलाई चाहिँ किन उनीहरूले आफै नगरेर चाहिँ Neora Valley Water Supply and Maintenance डिभिजनले गर्यो, त्यो एउटा प्रश्न छ। अनि यो प्रश्नको उत्तर खोज्दै गयो भने चाहिँ मैले भनिहालेँ, यसको उत्तर चाहिँ सिधा छ कि उनीहरूलाई चाहिँ त्यो जिटिएको पावर, जिटिएको स्वायत्त शासनसँग मतलब थिएन, कमिसन र त्यहाँको कामसँग मतलब हुँदाखेरि चाहिँ यो अवस्था भएको छ। र यो कुरा चाहिँ जनताले बुझ्नु जरुरी छ। र जुन प्रकारको धाँधली आज भएको छ त्यसमा भोलि हेर्नुहोस्, अहिले जिटिए चलाउनेहरू त्यसमा पर्ने पनि छैन है। र अब यसमा चाहिँ केन्द्र, राज्य, केन्द्रको अब अहिले राजु बिष्ट हुनुहुन्छ हाम्रो एमपी, राज्यबाट राज्य सरकार छन्, त्यसपछि जिटिए, सबैलाई चाहिँ हामीले एकमुष्टमा यो प्रश्न गर्न सक्नुपर्छ, किन चाहिँ यो धाँधली भइरहेको छ यति धेरै है, मान्छेहरूले किन पानी पाइरहेको छैन र पानी नपाउँदा पनि किन यति ढुक्कै है। यदि यो केन्द्रको प्रोजेक्ट हो, स्टेटले इम्प्लिमेन्ट गर्दैछ भने केन्द्रले किन यसमा चाहिँ हस्तक्षेप गर्दैन अथवा यसको जाँच गर्दैन है, एमपीले किन यो बारे जाँच गराउँदैन, त्यो एउटा ठुलो प्रश्न छ। र यसले गर्दाखेरि आजको जुन विषय थियो मैले तपाईँलाई राखेँ कि स्वायत्त शासन, हाम्रो जिटिए एउटा अटोनोमी बडी हुँदाहुँदै पनि कसरी चाहिँ यसको स्वायत्त शासन, यसको अटोनोमी, यसको पावर अफ अटोनोमी चाहिँ कसरी लगेर गइरहेको छ अनि त्यसको सँगसँगै कमिसनको खेल कसरी भइरहेको छ त्यो बारे तपाईँहरूलाई मैले आज बताएँ। Thank you.
यो हो एसजी न्युज।